नमस्कार, आज मैले फेरि हजुरहरूको लागि बिक्रीमा रहेको एउटा घर लिएर आएको छु। यो घर चाहिँ हजुरहरूले काठमाडौँ जोरपाटी नारायणटारमा पाउन सक्नुहुनेछ भने यो घर चाहिँ 4 आना क्षेत्रफलमा बनेको, पश्चिम वडा रहेको र 15वटा रुम रहेको छ। र यस घरको लागि भनेर हजुरहरूले 13 फिटको बाटो पाउन सक्नुहुनेछ, जुन बाटो चाहिँ हजुरहरूले ढलान भएको पाउन सक्नुहुनेछ र 12 बाई 12 पिलरको प्रयोग गरिएको छ भने घर चाहिँ 3.5 तला रहेको हजुरहरूले पाउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस घरको मूल्य र कन्ट्याक्ट नम्बर हामी अन्तिममा राख्नेछौँ, कृपया पुरा भिडियो हेरेर हजुरहरूले साथ दिनुहोला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। र यसरी नै हजुरहरूले आफ्नो घर वा जग्गा खरिद वा बिक्री गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी तपाईँहरूलाई यस घरभित्रको रुमहरूको पुरा दृश्य देखाउन गइरहेको छौँ। यस घरको डिजाइन हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, निकै नै राम्रो ढुङ्गाको प्रयोग गरी बनाइएको छ भने यहाँ हजुरले एउटा सटर पनि देख्न सक्नुहुनेछ। यो सानो एउटा व्यापार व्यवसाय गर्न हजुरले सक्नुहुनेछ पनि। यस घरको यो स्लाइडिङ गेट पनि हजुरले देख्न सक्नुहुनेछ, निकै नै राम्रो प्रयोग भएको देख्न सक्नुहुनेछ। यहाँनिर कलरहरू पनि राम्रो राम्रो लगाएको हजुरले देख्न सक्नुहुनेछ। अब हामी यस स्लाइडिङ गेटभित्रको यो पार्किङ स्पेस हेर्नेछौँ। यो पार्किङ स्पेस पनि हजुरले देख्न सक्नुहुन्छ, निकै नै फराकिलो छ। यहाँ हजुरहरूले कार र बाइक राम्रोसँग राख्न सक्नुहुनेछ भने पार्किङको फ्लोरमा पनि निकै नै राम्रो टाइल्स लगाएको हजुरले पाउन सक्नुहुनेछ। यहाँ सिलिङमा पनि कार्निस डिजाइन गरिएको हजुरले पाउन सक्नुहुनेछ भने त्यहाँ च्यानल गेट पनि लगाएको छ हजुरहरूको सेफ्टीको लागि भनेर। यहाँ हजुरहरूले यो भर्याङको मुनि पनि हजुरहरूले पानीको लागि भनेर रिजर्भ ट्याङ्की बनाएको पाउन सक्नुहुनेछ भने भर्याङमा हजुरहरूले राम्रो ग्रेनाइट प्रयोग भएको पाउन सक्नुहुनेछ र सेफ्टीको लागि पनि स्टिलको रेलिङ पनि लगाएको हजुरले पाउन सक्नुहुनेछ। यस घरको दुई तला चाहिँ घरधनीले भाडामा लगाउनु भएको हुनाले हामीले देखाउन सकेनौँ। अब हामी तपाईँलाई एकचोटि माथिल्लो टप फ्लोरको दृश्य देखाउन गइरहेको छौँ। यो टप फ्लोरमा जानुभन्दा अगाडि हजुरहरूले यहाँ च्यानल गेट पाउन सक्नुहुनेछ। यो चाहिँ हजुरहरूको सेफ्टीको लागि भनेर बनाउनु भएको छ भने अब हामी यो फ्ल्याटभित्र पसेर हजुरहरूलाई रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। हजुरहरू यस फ्ल्याटभित्र प्रवेश गरेर लगत्तै एउटा फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। यस फराकिलो लिभिङ रुमको सिलिङमा हजुरहरूले फल सिलिङको प्रयोग भएको पाउन सक्नुहुनेछ अनि फ्लोरमा पार्केटिङ भएको पाउन सक्नुहुनेछ र यो अट्याच दराज पनि हजुरहरूले सँगसँगै पाउन सक्नुहुनेछ। निकै नै राम्रो डेकोरेसन गरिएको यो लिभिङ रुम पछि अब हामी तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो लिभिङ रुमबाट हजुरहरू दाहिनेतर्फ लाग्नुभयो भने एउटा फराकिलो बेडरुम पाउन सक्नुहुनेछ। यहाँ पनि हजुरहरूले निकै नै फराकिलो पाउनको साथै निकै नै उज्यालो पनि पाउन सक्नुहुनेछ र यस बेडरुममा रहेको यो दराज पनि अट्याच भएको हजुरहरूले पाउन सक्नुहुनेछ। यो दराज पनि यो घर सँगसँगै हजुरहरूले खरिद गर्न सक्नुहुनेछ। अब यससँगै हजुरहरूलाई अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो फ्ल्याटमा चाहिँ हजुरहरूले 3वटा बेडरुम, एउटा लिभिङ रुम र एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने एउटा बेडरुममा चाहिँ हजुरहरूले अट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि निकै नै फराकिलो रहेको छ। यो बेडरुमबाट हजुरहरू बाहिर बाल्कोनीमा पनि जान सक्नुहुनेछ र आनन्दको दृश्य पनि हजुरहरूले देख्न सक्नुहुनेछ। यो यस फ्ल्याटमा रहेको कमन टोयलेट बाथरुम रहेको छ। यो कमन टोयलेट बाथरुम पनि निकै नै फराकिलो रहेको छ। यहाँ हजुरले देख्न सक्नुहुनेछ टाइल्स पनि राम्रो लगाएको र साथै धाराहरू पनि निकै राम्रो ब्रान्डका लगाएको हजुरले पाउन सक्नुहुनेछ। यो यस फ्ल्याटमा रहेको अट्याच टोयलेट बाथरुम रहेको बेडरुम रहेको छ। यो बेडरुम चाहिँ निकै नै फराकिलो रहनुको साथै सिलिङमा पनि कार्निस डिजाइन दिएको छ भने वालहरूमा पनि फरक फरक किसिमका कलरहरू प्रयोग भएको हजुरले पाउन सक्नुहुनेछ र यो देख्न सक्नुहुनेछ। यो अट्याच टोयलेट बाथरुम पनि निकै नै चिटिक्क र राम्रो बनाएको हजुरले पाउन सक्नुहुनेछ। अब यस फ्ल्याटपछि हजुरहरूलाई माथिल्लो टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला ताकि पछि आउने भिडियोको बारेमा हजुरले सजिलै जानकारी पाउन सक्नुहुनेछ। अब हामी तपाईँहरूलाई यो भन्दा माथि रहेको रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। यहाँ हजुरले देख्न सक्नुहुनेछ यो माथिल्लो टप फ्लोरको कौसीमा उक्लिन साथ हजुरहरूले एउटा फराकिलो स्पेस पाउन सक्नुहुनेछ अनि भर्याङको इन्डिङमा चाहिँ हजुरहरूले एउटा स्पेस पाउन सक्नुहुनेछ जहाँ चाहिँ हजुरहरूले स्टोर रुम वा पूजा कोठाको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ। यो टप फ्लोरको एउटा बेडरुम रहेको छ। बेडरुमको सिलिङमा पनि हजुरहरूले फल सिलिङको प्रयोग भएको पाउन सक्नुहुनेछ भने प्रत्येक वालमा फरक फरक किसिमका कलरहरू प्रयोग भएको हजुरले पाउन सक्नुहुनेछ र साथै लाइटिङ पनि राम्रो व्यवस्था भएको हजुरले देख्न सक्नुहुनेछ। यो यस फ्ल्याटमा रहेको कमन टोयलेट बाथरुम रहेको छ। यस कमन टोयलेट बाथरुममा पनि हजुरहरूले राम्रो राम्रो टाइल्सको प्रयोग हुनुको साथै राम्रो राम्रो ब्रान्डका धाराहरू पनि लगाएको हजुरले पाउन सक्नुहुनेछ। यसपछि रहेको यो यस फ्लोरमा किचन रुम रहेको छ। यो किचन रुममा पनि हजुरले देख्न सक्नुहुनेछ किचन क्याबिनेट, किचन ऱ्याक र सिलिङमा पनि फल सिलिङ प्रयोग गरी निकै नै राम्रो डेकोरेसन गरिएको र लाइटहरू पनि निकै नै शानदार प्रयोग भएको हजुरले पाउन सक्नुहुनेछ भने वालहरूमा पनि उत्तिकै राम्रो राम्रो कलरहरू प्रयोग भएको हजुरले पाउन सक्नुहुनेछ। र यससँगै रहेको यो एउटा लिभिङ रुम रहेको छ। यस लिभिङ रुममा पनि हजुरले यहाँ देख्न सक्नुहुनेछ सिलिङमा फल सिलिङको प्रयोग गर्नुभएको छ भने यतापट्टि साइडमा हजुरले देख्न सक्नुहुनेछ एउटा अट्याच दराज पनि पाउन सक्नुहुनेछ। अब हामी तपाईँहरूलाई कौसीको दृश्य देखाउन गइरहेको छौँ। यो कौसीमा जानको लागि पनि हजुरहरूले बर्याङमा राम्रो ग्रेनाइटको प्रयोग भएको पाउन सक्नुहुनेछ भने कौसीको पुरै स्ल्याबमा हजुरहरूले टाइल्सै टाइल्स प्रयोग भएको हजुरले पाउन सक्नुहुनेछ र निकै नै फराकिलो पनि रहेको छ। यतापट्टि साइडमा यहाँ हजुरले देख्न सक्नुहुनेछ सोलर पनि राखिएको पाउन सक्नुहुनेछ। यहाँ सरसफाइको लागि भनेर छुट्टै स्थान पनि बनाएको हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुनेछ। अब हामी तपाईँहरूलाई यस घरको पूर्ण जानकारी दिन गइरहेको छौँ। काठमाडौ जोरपाटी नारायणटारमा रहेको यो घर 4 आना क्षेत्रफलमा बनेको छ भने पश्चिम मोडा गरेको छ र साथै ढल पानी र बत्ती सबै जडान भइसकेको छ। र यस घरको लागि भनेर हजुरहरूले 13 फिटको ढलान बाटो पाउन सक्नुहुनेछ भने यस घरमा हजुरहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने झ्याल ढोकाहरू पुरै काठको प्रयोग भएको हजुरले पाउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यस घरको मूल्य 4 करोड 25 लाख भनेर बताउनु भएको छ भने छिट्टै पास गर्नुभयो भने अझै मिलाएर पनि दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै हाम्रो च्यानललाई माया गरिदिनु होला र लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। धन्यवाद।